कस्तो दामी आज यार। यो चाहिँ ठ्याक्क यो चाहिँ एयरपोर्ट हो, यो चाहिँ एयरपोर्ट भयो। हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। म नि एकदम सन्चै छु। So yes guys, new day new vlog है। आज चाहिँ 2082 असार 28 स्याटरडे। आज चाहिँ हाम्रो यतिकै भक्तपुर मात्र आउने प्लान थियो। अब अन the spot चाहिँ हाम्रो उता बोकाचो गढी टावर जाने चाहिँ प्लान भयो है। ल गाइस, आजको चाहिँ मेरो राइड है एफजी, राजु चाहिँ एनके 250मा। ल we are ready to go होइन, भेनम। अब हामी जाने बाटो चाहिँ यहाँबाट यसरी यताबाट सिधा गएर फर्स्टमा सूर्य विनायक होइन, सूर्य विनायक पुगेर त्यहाँबाट घ्याम्पे डाँडा पनि जान्छ भनौँ न। ल बाटो चाहिँ उकालै छ है। अहिले चाहिँ म मेरो साथीको घर बाहिर छु। यो चाहिँ ठ्याक्क कहाँ भन्नाले भक्तपुरको ठ्याक्क अपोजिट होइन, ब्यासी एरियामा भनेर भनौँ न। ल आज चाहिँ अब गोप्रोको फुटेजहरू नि आउँछ। विजेशले चाहिँ ठ्याक्क मेरोमा माउन्ट गर्दैछ होइन। ल आज अलि हावा कम छ भनेर भन्दैछ। वेट कति न छ र? वेट कति न छ र? भ्याइहाल्छ नि, भ्याउँछ भ्याउँछ ल। सो अब मेरो चाहिँ हेलमेटमा गोप्रो माउन्ट हुँदैछ होइन। अब मैले चाहिँ फोन चाहिँ चेन्ज गरेको छु। अब पहिला चाहिँ एमआईबाट लिन्थेँ होइन, अहिले चाहिँ मैले फोन चाहिँ चेन्ज गरेर आइफोन 16 प्रो म्याक्स छ।
इतनी खुसी, इतनी खुसी मुझे आज तक।
अब चाहिँ सबै त्यसको फुटेज आउने भयो। अहिले चाहिँ यो ठ्याक्कै एचडी 60 FPS भनौँ न, 4K होइन, एचडी 60 एफपिएसबाट लिइरहेको छु। जस भिडियो त राम्रै छ।
A few moments later.
अलि यसो माथि हेऱ्यो भने चाहिँ राम्रो आउँछ।
अलिकति हेलमेट अगाडि तान, हेलमेट अलिकति यस्तो गर न, हेलमेट अलिक यस्तो गऱ्यो भने हुन्छ है।
ल ल अब यसरी जानु पर्ला नि। ल एङ्गल चाहिँ मिलाइरहेको छु ल।
किन त्यो अलिकति
होइन यो छ नि थर्किँदै तल आइहाल्छ कि यो चाहिँ।
यो लुज भयो क्या यसमा।
हेत्तेरिका। सो गाइज let's go है। अब क्यामेरा एङ्गलहरू सबै मिल्यो, होप एङ्गल चाहिँ राम्रो आओस्। अगाडि सेफ मोटोमा राजु र मिलन छ। यहाँबाट डाइरेक्ट सूर्य विनायक गइरहेको छौँ। वेदर नि अब पानी पर्ला पर्ला जस्तो छ है। ल यहाँबाट ठ्याक्क अब भक्तपुर दरबार स्क्वायरको अब 55 झ्याले पुग्न लाग्यो। अब तिम्रो यो भिडियो चाहिँ माथिसम्म नि लिन मिल्छ होइन? ब्याट्री छ, पानी पऱ्यो भने त तनाव हुन्छ त यार। छाता साताहरू केही छैन, डबल रेनकोट मात्र छ। अब त्यो चाहिँ फेरि राइडको लागि मात्र ठिक होला, हिँड्नलाई चाहिँ फेरि है। सो अब राजुको बाइकको पछाडि चाहिँ अलि हावा कम रहेछ होइन टायरमा, त्यसैले यता वर्कसपमा चाहिँ हाल्न लाग्छु। यो चाहिँ guys on the spot plan बन्यो है। आज चाहिँ हामीहरू यत्तिकै हामी विजेश मात्र भेट्न आएको थियौँ। अब कुरा गर्दा गर्दै होइन, कुरा गर्दा गर्दै अब घुम्ने प्लानको कुरा गर्दा गर्दै ल भोकासनी आज गइहालौँ न भनेर चाहिँ प्लान भयो एक्कासी। अब खासै टाढा नि ठाउँ होइन नि होइन, अब पानी मात्र परेन भने त राम्रै हो। उता हावा हाल्ला छ। ल बोकाचो गढीको बाटो चाहिँ म चाहिँ गइसकेँ, तर मलाई खासै याद त छैन होइन, आधी जति बाटो जति याद छैन भनेर भनौँ न। तर विजेश चाहिँ गइसक्यो, उसलाई चाहिँ याद छ होइन। बाटो याद छ होइन? बाटो याद छ नि?
याद छ।
त अब यो बाटोबाट चाहिँ कहाँ कहाँ जान मिल्छ भन्नाले हामीहरू गुन्द्रुक जाने बेलामा डोलेश्वर महादेव होइन, आशापुरी पाइलट बाबा भयो, बोकाचो गढी भयो, रानीकोट भयो, सबै जाने बाटो चाहिँ यही हो। यहाँदेखि अलिअलि अफरोड सुरु हुन्छ रहेछ, अलिकति अलिकति तुच्चो तुच्चो।
यहाँबाट अलि यता यतातिर टायर त कहाँ यति चाँडै त हुँदैन।
ए ल राजु हाई भनिदेऊ ल।
ल हाई।
Hello vlog, welcome to my.
A few moments later.
Alright guys, हामीहरू चाहिँ ठ्याक्क बोकाचो गढीमा पुग्यो होइन। गोप्रोको फुटेजहरू चाहिँ अलि त्यो तल तल यस्तो यस्तो तल तल चाहिँ आइरहेको रहेछ कि यति यति यतिसम्म चाहिँ। अब ठिक छ, त्यो म चाहिँ मिलाएर हाल्छु होइन। अब चाहिँ अर्को फुटेजहरू चाहिँ यही फोनबाटै गर्नेछु। ल यता चाहिँ माथि पृथ्वीनारायण शाहको होइन शालिग छ। अब त्यहाँ एकछिन गएर चाहिँ हामीहरू ब्याक टु यता टावरमा जान्छौँ। पहिला टावर नै जानुपर्ने जस्तो लाग्छ यार, पहिला टावर नै जानुपर्छ क्या, पछि भ्यू छेक्यो भने त गयो नि। ल दामी भ्यू है, दामी भ्यू।
सिधा त्यो लाइन थियो नि, त्यो लाइनको एरिया दामी देखिन्छ नि। तिमीले अघि यहाँ चस्माले हेल्प गर्छ भन्ने के कुरालाई हेल्प गर्छ, बचाउँछ भन्ने चाहिँ?
त्यो कहिलेकाहीँ त्यो गाडीहरू देख्दैन, त्यस्तो हुने टाइममा पनि यसले हेल्प गर्छ नि।
पर
चाङ्गु नारायण देखाइरहेको छ। चाङ्गु नारायण चाहिँ यता त्यतातिर पर्छ भनेर भनिरहेको छ। ल आजको भ्लग त दामी आयो त, बाटै बाटो होइन, कन्टेन्ट बाटै बाटो भनेर हाल्नु।
डाँडा सानो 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 पर सूर्यविनायक
म थने भिडियो चाहिँ क्याटा छैन। ए धरहरा है, ल यो चाहिँ धरहरा,
मैले राजुलाई क्या यो सूर्यविनायक मन्दिर उतापट्टिबाट हो भनिरहेको थिएँ तर गेट पनि त्यहाँ उतापट्टि छ नि त।
धरहरा यो चाहिँ काठमाडौँ एरिया भयो। यो सायद भक्तपुर होला यिनीहरू होइन,
भरे त सूर्यविनायक त्यही ठ्याक्क सिधा रहेछ नि।
यो भक्तपुर होला।
यो यति
यता चाङ्गु नारायण भनेर भनेको छ।
यति सानो छ।
ठुलो छ नि यहाँदेखि त्यहाँ हुन्छ।
भक्तपुर, भक्तपुर यो भयो। काठमाडौँ यो भनेपछि ललितपुर त यो यही त होला नि ललितपुर त।
आर्मीहरूको त्यो होइन, सल्लाहघारी होइन, सल्लाहघारी त्यो होला होइन। त्यो अलिकति
कुन चाहिँ यो किरा हो है, कमेन्ट। ए खुट्टा त वाइल्ड छ हेर्नु ल, डेन्जर रहेछ ल। ल आमामामा, यो टाइममा चाहिँ खासै मान्छे नै छैन होइन, धेरै घाम नै लागेको छैन, गर्मी नभएर चाहिँ आनन्द चिल छ क्या। यो जङ्गलहरू यस्तो चिल छ कि आनन्द छ। सो हामी चाहिँ अब यता माथि टावरमा जान लागेको। उता यता एउटा मन्दिर छ, हामी लास्ट टाइम आउने बेलामा चाहिँ यो मन्दिर चाहिँ खोलेको थिएन, अहिले चाहिँ हेरौँ ल। हाम्रो बाइक यतै छ है। So let's go. यता फेरि भ्यू नेक्स्ट लेभल हुन्छ है, किनभने हामी फेरि हाइटमा छौँ नि। ल भ्यू चाहिँ दामी छ ल। सो हामी चाहिँ अब कति meters above the sea level छ भने चाहिँ 1985 meters above the sea level है। ल this is Bokacho Gadhi view tower. अब यता मन्दिर नि छ।
त्यहाँ दामी देखिरहेको त्यो घाम लाग्यो हेर नि त, अलिकति त्यो टल्किरहेको छ क्या जस्तो
ओ ल यस्तो दामी, जिजस क्राइस्ट।
येशूको नाममा।
यता बबाल सनरेहरू आइरहेछ।
कोभिडमा आयो गइहाल्यो।
पिलादो मसलिका।
अहिले चाहिँ त्यो सुपर भ्यू आएको छ। यसमा केही न केही जस्तो छ।
ल विशेष कस्तो लाग्यो ठाउँ?
तिमीलाई पो कस्तो लाग्यो? म त यहाँ अब के
म नि आइसकेँ तर नि भन न, यसो हुन्छ नि दामी।
यो त दामी छ नि, म त राम्रो लाग्छ यहाँ आयो भने त। जस्तो नजिक
प्लेन आयो, प्लेन आयो।
राजुको फर्स्ट टाइम होला। ल राजुलाई कस्तो लाग्यो ठाउँ?
ए बबाल छ।
मिलनलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, वातावरण पनि राम्रो छ, पुरै पुरै
चिल।
वातावरण यो चाहिँ देखाएको छैन,
काठमाडौँहरू देखिरहेको छौँ हामी। काठमाडौँ भ्यालीको जङ्गलहरू छ यहाँ कङ्क्रिटको, अनि
यो चाहिँ अलिक देखाएको छैन।
One eternity later.
उतानिर सूर्यास्त भइरहेछ,
वाह सूर्यास्त,
त्यहाँ देखाउनु सूर्यास्त,
त्यसले पनि मनमुग्ध बनाइरहेछ,
वाह
मन्त्रमुग्ध।
मन्त्रमुग्ध।
टिपिकल नेपाली। कस्तो दामी सनरे आइरह ल। यता यो घ्याम्बे डाँडामा पुरै सनलाइट परिरहेछ भनौँ न होइन, सनसेट हुन लागिसक्यो। हामी चाहिँ चिलमा एकदम मजाले। सो हाम्रो बाइक चाहिँ यतै छ। वेदर चाहिँ चिल छ, आनन्दको, फर्किनै मन छैन यार। ल केटाहरू चाहिँ उता पर त्यो गोप्रोको चाहिँ माउन्ट फिक्स गरिरहेछ। अब एङ्गल राम्रो आयो भने चाहिँ अब तल जाने बेलामा नि हेलमेटमा चाहिँ लाउँछु। अब एङ्गल फेरि त्यस्तै लुज नै भएर तल मात्र आयो भने चाहिँ अब यसरी समातेर अब फुटेज लिनु पर्ला भनौँ न। सो म घुम्न जाने बेलामा छ नि यसरी चाहिँ फोहोरहरू चाहिँ देखिरहेको हुन्छ यार। अब यसरी चाहिँ फोहोर चाहिँ नगरिदिनु होला नि यार, होइन त? यस्तो फोहोर, यस्तो राम्रो ठाउँमा यसरी फोहोर गरिदिनु हुन्छ?
घुमाएर जेमा धेरै एकैचोटिमा लडाइदिनु पर्ने साला।
ल यस्तो चिल वेदर छ यार, यस्तो फोहोर गरिदिने बानी चाहिँ भएन यार। यो के हिरो 12 को चाहिँ
यो फुले हो कि यो फुले जु
फुले होला क्या।
हो?
होला, यो फुले जु होला कठै छ त्यो भर्खर फुले जु रहेछ।
हिरो 12 को यो चाहिँ ब्याट्री, गोप्रोको ब्याट्री हो यो चाहिँ।
गोप्रोको यो चाहिँ
मेन चाहिँ यो रहेछ, अलिक फुला छ, अलिक थिच्नुपर्छ अरे।
ठिकै देखाइदियो न कस्तो हुन्छ भनेर।
थिचेर केटा हो, चक्लेट होइन यो फेरि। अब चाहिँ हामी तल जान लागेको होइन। अब त्यही हो, यहाँबाट चाहिँ फर्किने बाटो चाहिँ यो भइहाल्यो। अब चाहिँ यता मन्दिर छ, यहाँबाट यसो छिरेर हेरौँ होइन, मन्दिर खुल्ला छ कि छैन। मन्दिर खुल्यो भने दर्शन गरेर यहाँबाट तल आएर, बाइकहरू यतै छ तल, अनि यहाँबाट all the way back to होइन, यसरीबाट यसरी तल जानुपर्छ। अनि तल जाँदा जाँदै अनि डाइरेक्ट उता फेरि पाइलट बाबा गुन्डु, ए गुन्डु त होइन, पाइलट बाबा सूर्य विनायक हुँदै विजेशलाई घर छोडेर सामानहरू लिएर चाहिँ अनि ब्याक टु होम।
टाढो भएर आइपुग्यो।
चिसो भएर
अघि चाहिँ यस्तो गर्मी भइरहेको थियो है, पुरा घामसाम लागेर पुरै त्यो सनबर्न नै भइरहेको थियो कि टी सर्ट मात्र लाएर घुमिरहेको थिएँ नि, पुरै घाम लागेको थियो, यस्तो चर्को घाम थियो। अहिले चाहिँ यस्तो चिसो वेदर छ। ल मन्दिर घुम्न जाउँ न त, यसो हेरौँ लास्ट टाइम। जथाभावी फोहोर नफालौँ, सभ्य नागरिकको परिचय दियौँ है। अब साइनबोर्ड हालिरहेको छ तर नि लास्टै फोहोर फालिरहेको छ हेर। आमामा हेर न गौँडौला हेर न ल, ओए के छ के छ
यहाँ ल्याएर छोडिदिने होइन।
कुखुरा पाल्न हाल्ने पऱ्यो कि डर
हेर न,
यहीँ कति ल मा बका
बेगुले सीमा कुखुरा पिण्डल खन्ने पार्टी
कुखुरा फेरि मोटा होइन।
ए कति कति गौँडौला यत्रो यत्रो छ ल, आमामा डेन्जरै। र फोनबाट नि यसो ब्याकअपहरू चाहिँ भिडियोहरू लिन्छु। अहिले चाहिँ ठ्याक्क HD 60 FPS छ, अहिले चाहिँ 4K भनेर भनौँ न। सो अलराइट गाइज, हामी चाहिँ अब जान लागेको है। टावर चाहिँ यही हो, अब पार्किङ चाहिँ हाम्रो यतै छ। अब यहाँबाट कतै नरोकिकन डाइरेक्ट जान्छौँ। अँध्यारो हुनुभन्दा अगाडि नै उता भक्तपुर पुग्यो भने चाहिँ आनन्दै हुन्छ, तर पनि केही छैन। ब्याग स्यागहरू सबै चेक गरौँ है। सबै सामान त लिएको छ नि केटा हो,
त्यो एक्सपोको सामानहरू सबै हाले हो ब्यागमा।
आइपुग्ने ट्याङ्की चाहिँ
त्यो एनएसको जत्रै होला।
ठुलो खतरा लाग्यो क्या चाहिँ। त्यो मान्छेको हाइट पनि हुन्छ नि, लो हाइट होचो मान्छेलाई पनि ठ्याक्क हुने क्या हाइट।
सो बाबाई, बोकाछु गढी, हामी फेरि आउनेछौँ। अब कति बजी विशेष भन त? टाइम चाहिँ थाहा छैन होइन, त्यस्तै 7 चाहिँ बज्न लाग्यो होला। अब चाहिँ हामी अल the way to होइन, अब फेरि घ्याम्बे डाँडा जान लाग्यो। अब चाहिँ टक्क हेडलाइट चाहिँ बाल्ने टाइम आउँछ। अब पानी छिरेर ब्रेक चाहिँ कराइरहेको छ कि मेरो। एफजीको टायर त राम्रै छ है, एमआरएफ नो कमेन्ट्स। अस्ति ककनीमा चाहिँ किन एडभेन्चर भयो भन्नाले चाहिँ अपाचेमा चाहिँ सिएटको टायर भएर चाहिँ हामीलाई त होइन, मलाई चाहिँ अलिक गाह्रो भएको थियो। अरू केटाहरू चाहिँ पुरा ट्राम्पलरको टायर थियो होइन, अफरोडमा नि मजाले कुदाउनु मिल्ने। मेरो चाहिँ सिएटको भएर चाहिँ पछाडिको भन्दा नि अगाडिको चाहिँ टायर नाचिरहेको थियो क्या, त्यो चाहिँ अलि बवाल भएको थियो एडभेन्चर। अघि नै यसरी एङ्गल भएको भए दामी आउँथ्यो यार। अघि सबै एङ्गल यसरी तल आएछ कि, यस्तो यस्तो टाइपको आएछ। अब चाहिँ कस्तो एङ्गल आइरहेछ थाहा छैन, जे होस् आयो राम्रै आइरहेछ।
अगाडिको नै आउनु पर्यो
अगाडि छ अब बाइक नआए नै ठिक छ ल। अघि चाहिँ कस्तो भन्नाले बाइक मात्रै आइरहेको थियो, रोड नि खासै देखेन होला। त्यो अलिअलि अब त्यो मिल्ने जति चाहिँ म अब यसो एडिट गरेर हालिदिन्छु, अरू चाहिँ अलि बोरै भयो यार। ठिकै छ, तर नि आज हिरो 9बाट फुटेज चाहिँ लिन पाइयो। Shout out to Bijesh vlogs. दामी छ यार, ल अगाडि हेर्नु ल है, दामी छ, दामी भ्यू यार। के भन्ने, फर्किन त मन थिएन, तर त्यही हो, स्याटरडे सक्यो, वर्क डे अन। अपाचेमा चाहिँ धेरै पावर छ यसमा भन्दा नि, तर यसको चाहिँ टायर दामी छ, टायर वाइड नै छ, ग्रिप नै दिन्छ मजाले। अनि यस्तो अफरोडमा चाहिँ खासै प्रब्लम चाहिँ हुँदैन भनौँ न।
त्यो अस्ति तिमीले चलाएको वाला चाहिँ त्यो कतिको हो? 160 हो कि 200?
160 त हुँदैन, त्यस्तै 130 होला। अगाडि 90 छ, पछाडि 120 त्यस्तो मात्र होला।
होइन ऊ क्या सिसी
ए सिसी, ए म त टायरको साइज भन्नु थालेँ।
160 हो कि 200?
160 हो अपाचे, 160 स्पेसल एडिसन चाहिँ हो त्यो।
160 हो।
त्यो बाइक नै दामी छ, किनभने त्यो रेन मोडमा छ नि, हामीले त्यो स्विच गर्ने बित्तिकै एबिएसको मोड्सहरू नै ठ्याक्कै चेन्ज हुन्छ कि, एबिएस अझै सेन्सिटिभ हुन्छ होइन। अब त्यो एफजी भन्दा चाहिँ अब जस त्यो फिचर्सहरू त धेरै छ अपाचेमा, फेरि टायरले चाहिँ अलिक धोका दिन्छ। तर नि अस्ति ककनीमा चाहिँ दामी रमाइलो भयो। क्याम्पिङको लागि यो ठाउँ चाहिँ धेरै राम्रो छ ल।
यस्तो छ बाटोहरू, दामी छ। लास्ट टाइम आउने बेलामा नि यो एफजी नै ल्याएको थिएँ मैले, अनि साथीसँग चाहिँ एनएस थियो, जस मजाले आइयो होइन। अब योपालि चाहिँ अलि मनसुन भएर चाहिँ अलि बाटो बिग्रेको रहेछ। केटाहरूको त राइडिङ स्किल त खत्रै हुन्छ नि, आए नै हुन्छ है। अब स्कुटर चाहिँ अलि स्कुटरमा चाहिँ सकेसम्म चाहिँ अलि नआउँदा बेस्ट भन्छु म होइन।
रातो माटो छ क्या यहाँ
रातो माटो छ होइन, यसरी चिप्लिहाल्छ। अब स्कुटरमा त अलि टायर सानो भएर त चिप्लिहाल्छ होइन, त्यति मात्रै हो। अब बाइक त केटाहरूले त चलाइहाल्छ नि, राइडिङ स्किल त खत्रै होला सबको। ए हामीहरू अलिकति आउनु ढिलो भयो, ढिलो भयो भने जसरी राम्रै भयो, किनभने धेरै मान्छे थिएन। स्याटरडे अब जाने प्याक हुने क्या मान्छेहरू होइन, अनि आउने खासै मन नलाग्ने टाइपको हुन्छ। अब हामीहरू कति बजे निस्केका थियौँ याद छ तिमीलाई?
5
5 बजीतिर। अब सबै मान्छेहरू फर्किने टाइममा चाहिँ हामीहरू गएर त्यति मान्छेहरू थिएन, जस रमाइलो भयो। पानी परेन मेन कुरा भनेको, पानी परेन मेन कुरा। पानी परेको भए चाहिँ यो बाटो त अझै ध्वस्तै हुन्थ्यो भनेर भनौँ न। ल ओ यस्तो छ ल बाटो।
यो बसमा पानी छैन क्या अब स्कुटरमा।
स्कुटरमा नि मिल्छ, राइडिङ स्किल मात्र हुनुपर्छ। मान्छेहरू त्यहाँ कैलाश मानस सरोवरमा त गइरहेछ यार। ल ढलानको बाटो आइहाल्यो है। अब अफ रोड अलमोस्ट सक्यो, अब त अरू त छैन होला सायद,
त्यो तल
तल अलिअलि होला। ल पहिला चाहिँ यो बाटो धेरै नराम्रो थियो है, अब यो सबै ढलान गरिसक्यो, अब नो प्रब्लम है। उकालोमा चाहिँ स्कुटरलाई अलिकति गाह्रो होला। अनि सिएफ मोटोमा चाहिँ ग्राउन्ड क्लियरेन्स कम भएर चाहिँ यस्तो अफ रोडमा चाहिँ एक्जस्टहरू चाहिँ ठोकिरहेको हुन्छ क्या, त्यो चाहिँ अलि नेगेटिभ पोइन्ट छ भनेर भनौँ न। आज केटाहरू धेरै टाइमपछि भेट्यो होइन, अगाडि मिलन छ, पछाडि राजु छ। राजु पुरा डराइरहेछ, हेलमेट छ नि, र त्यहाँ मिलनलाई हेलमेट लगाउनु पनि दिइरहेको छैन, राजुलाई केही होला कि भनेर। मेरो पछाडि ब्रिजेश छ। आज मिस भएको भनेको सुमेध एकजना मिस भयो, अनि हाम्रो दिपेश खाना अब तँलाई रिग्रेट भयो होला होइन। अब ढलानको बाटो सक्यो, अब यहाँबाट उकालोतिर लाग्नुपर्छ भनेर भनौँ न।
उताबाट गयो त्यो
ए डोलेश्वर, डोलेश्वर नि हामी त्यस्तै एक वर्ष अगाडि गएको भनेर भनौँ न। जस राम्रो ठाउँ छ। ल यहाँदेखि बाटो राम्रै छ है, एकदम दामी छ। अब यहाँबाट हामी लेफ्टतिर लाग्नु पर्यो। सो let's go. अब यहाँबाट घ्याम्पे डाँडा, भक्तपुरबाट त्यति 38 मिनट्समा आइपुग्यो भनेर भनौँ न है। त्यो नि रेस्ट गरेर भनेको मतलब अब भक्तपुरबाट त्यो कति होला, आधी घन्टामा पुगिहाल्छ।
आधी घन्टातिर पुग्छ।
वान डे राइडको लागि चाहिँ एकदम राम्रो ठाउँ हो गोगाचो गढी। सिएफ मोटोको अब हेडलाइट नै राम्रै छ है, अगाडिबाट सबै देखिरहेछ। अब मेरो एफजीको चाहिँ अलिकति कम नै छ भनेर भनौँ न। अब बाइक किनेको अनुसार त अलिक पावर त कम भएर गइहाल्छ होइन। एफजी किनेको नि अब त्यस्तै 5-6 इयर्स भइसक्यो, तर नि राम्रै छ, पावरमा त्यस्तो कमी चाहिँ छैन, जान्छ जाने। तर ऊ यस्तो अब 250 सेगमेन्टको बाइकहरूसँग टक्कर चाहिँ गर्न सक्दैन, त्यो त अभियसली भइहाल्यो नि। यहाँबाट चाहिँ हामीहरू डाइरेक्ट कहाँ पुग्छौँ भन्नाले रानीकोट जाने बाटो भनौँ न होइन। रानीकोट यताबाट ठ्याक्क छुट्टिने बाटो चाहिँ आइहाल्छ, त्यहाँबाट चाहिँ अलि अगाडिबाट घ्याम्पे डाँडा, त्यहाँबाट अनि पाइलट बाबा भइहाल्यो, पाइलट बाबाबाट अनि सूर्य विनायक, सूर्य विनायक पछि त अनि भक्तपुर त आइहाल्यो। राजुले आफैले हेलमेट लाएर त्यहाँ मिलनलाई चाहिँ पुरा खाली खाली टाउको कुदाउन दिइरहेछ। ए धुलो उड्यो ल।
ए तल
ओके, मैले तिमीहरूले भनेको थिएँ नि त्यो राम्रो रेस्टुरेन्ट भनेर भनेको थिएँ नि, यो हो कि। यताबाट मजाले त्यो भ्यू हेर्दैछ नि, भ्यू हेर्दै चाहिँ खानु।
चिसो भयो होला।
चिसो भयो, चिसो भयो।
छैन, गर्मी छ, डल्ले गर्मी ज्यादा
होइन हेलमेट लाएर फेरि अगाडि ट्राफिकले समायो भने
ल राइड कस्तो
भयो।
के गर्ने?
भयो त?
खोइ त अफ छ त नि।
के बोले, के बोले?
राइड त्यहाँ
राइट, ठिक छ, राम्रो छ।
राम्रो छ, जाडो छ।
राजुको स्वरै सुकिसक्यो दौडाएर। उयो ठाउँ चाहिँ यही हो जिप लाइनको लागि। जिप लाइन अनि के के थियो यार यसमा?
लाइन के भन्छ त्यो स्विङ पनि छ त्यहाँ, स्विङ छ त्यहाँ।
स्विङ नि छ र।
ए छैन होला, त्यो तिनवटा चाहिँ छ, साइक्लिङ होइन,
यता नि ए साइक्लिङ नै देखाएको छ, साइक्लिङ, जिप लाइन अनि खोइ स्विङ चाहिँ छ कि छैन होला है?
स्विङ छैन होला।
छैन होला।
यता नि बन्जी हालेको भए चाहिँ दामी हुन्थ्यो यार। बाटो चाहिँ चिल छ है, आनन्दको जङ्गल छ। खासै मान्छेहरू फर्किरहेको नि छैन, हामीहरू मात्रै छ यता दुईजना। ऊ अगाडि छ दुईजना। ए गाडी रहेछ गाडी। बाटो अलिअलि किन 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 कस्तो कन्फ्युज लाग्ने कि यहाँबाट माथि जानुपर्ने टाइपको। अब अलि बिस्तारै जानुपर्छ किनभने यो पट होल्सहरू चाहिँ धेरै छ है यता। पिच रोड भनेर कुदाउँछ तर
ओहो, यस्तो चाहिँ क्वालिटी हेर्नुपर्ने क्या है।
एकछिन त्यहाँ बस्ने हो त, यता पाइलट बाबाको साइडमा।
कहाँ? पाइलट बाबाको साइडमा होइन।
ओ यता पाइलट बाबाको गेटको साइडमा त्यहाँ त्यो चिया खाने ठाउँ छ क्या।
ए ल,
कस्तो राम्रो भ्यू देखिरहेछ जङ्गलको नि। यता सिटी भ्यू भनौँ न। अब सिटी एउटा मात्रै सिटी होइन, फेरि ललितपुर छ, काठमाडौँ छ, भक्तपुर छ।
अब उताबाट त देख्छ ललितपुर, अलिकति हाइटमा भएर मात्रै।
हो ल, मैले भनेको चाहिँ यतै हो, यता एकछिन बस्ने हो त। पाइलट बाबा चाहिँ यही हो है, उता यता लेफ्ट साइडमा भयो। हामी चाहिँ अब यता एकछिन बस्ने सोचिरहेछौँ, के गर्ने त।
यहाँबाट देख्दा पनि देख्छ।
ओ त्यहाँ बस्दा नि हुन्छ नि। ओ चिया खानलाई के के हो आयो। एकछिन बस्ने रे यता, एकछिन बस्ने रे।
A few moments later.
Okay हजुर मिलिहाल्यो।
गर्न।
ग्ल्याम्प आउट।
त्यही हो कोट डाँडामा
सो हामीहरू चाहिँ अहिले ठ्याक्क कहाँ पुग्यौँ भन्नाले पाइलट बाबाको गेटको साइडमा पुग्यौँ होइन। यता चाहिँ सिटी भ्यू दामी देखेर हामीहरू एकछिन रेस्ट गरिरहेको छौँ। अब चिया ब्रेक ठिक छ। नाइट मोड नि राम्रै आएको छ।
त्यहाँ भन्यो
भिडियोमा भन्दा नि लाइभ चाहिँ दामी देखिरहेको छ यार, यस्तो सिटी भ्यू छ कि होइन।
त्यो दही के तिम्रो लिडसँग छ नि, त्योसँग मिलेर गएको रहेछ क्या। म यहाँ म छक्क पऱ्यो भने ओमकारसँग गएको म त म यही पो भइरहेको क्या म त।
मिलन, विवेश र राजु। सो गाइस हामीहरू अब यता चिया पसलमा एकछिन बस्यौँ होइन, जस रमाइलो भयो, टाइम स्पेन्डहरू गऱ्यो होइन। अब चाहिँ यहाँबाट डाइरेक्ट अब विशेषलाई घर पुऱ्याएर म घर जान्छु। So stay tune.
A few moments later.
Alright guys, हामीहरू चाहिँ अब ठ्याक्क घ्याम्पे डाँडाबाट फर्केर पाइलट बाबा हुँदै अब चाहिँ ठ्याक्क यता भक्तपुर दरबार स्क्वायर पुग्यो होइन। यहाँबाट जानै दिन्छ र? ए ल, हामीहरू ठ्याक्क अहिले पाँचथरले मन्दिरमा। अब यहाँबाट कता यार, दत्तात्रेय हुँदै जाने हो। ए आजको फुटेजहरू नै लिनु पर्यो हिरोको होइन। ए यहाँबाट लेफ्ट हो। ओके, यहाँबाट गयो भने चाहिँ उता दरबार स्क्वायरको पछाडिको भागमा पर्छ। अनि यहाँतिर त घर त खासै टाढा छैन। ल जुदाउनै आयो त, जाने यहाँबाट हो। ए यहाँ त अलि अप्ठ्यारो छ,
लेग डे।
केटा हो स्ट्रङ हुनुपर्छ होइन। ओ यस्तो बाइक त यसरी मजाले लग्नु सक्नुपर्छ क्या, लाइफमा धेरै काम लाग्छ।
1 hour later.
Alright guys, भर्खर घर पुग्यो। It's 8:40. आजको दिन रमाइलो भयो है। So thank you for watching guys, like share and subscribe नि गरिदिनु होला। Peace out.